हामी चाहिँ आज चाहिँ आन्टीको काममा आएको, बर्खीको काममा। हेलो गुड मर्निङ गाइस, सबैजनालाई नमस्कार, welcome to my भ्लगमा। अनि आज चाहिँ म चाहिँ माथि सान्दानेमा छु हजुरबाको घरमा। अनि म चाहिँ भर्खरै उठेको उठ्ने बित्तिकै भिडियो सुरु गरिहालेँ। यहाँदेखि चाहिँ दामी, यस्तो दामी दामी छ यहाँ चाहिँ है। यहाँ माथि चाहिँ जगदाहरूको घर हो, यस्तो दामी छ। हेलो गुड मर्निङ दिदी।
Hi, good morning.
Good morning दिदी।
Good morning भन्नु आउँदैन।
हजुरआमा बिचरा, हजुरबा, हजुरबा
ल ल यहाँ
के गर्नुभयो हजुरबा?
मकै बनाएको नानी, मकै धुनधान फलो कुने भए।
अब उ गरेको थाहा छैन, रेकर्ड गरेको।
अब 50-52 मुरी मकै हुन्थे सदा, यसपालि त त्यति अलिक हुँदैन र त्यही 70-72 मुरी जतिको हुन्छ कि हुन्छ कि।
कता कता पाइँदैन।
अब खेताला पाइँदैन बाबु, खेताला पाइँदैनन् र अप्ठ्यारो छ बाबु।
यता हाम्रो अङ्कल मामा बाजे
म त म माथि जान्छु क्या त हेर्न।
अब के गर्ने, थाक्रा लाउनु पर्ने छ। मान्छेहरूले अब थाक्रा नलगाए हुँदैन, पछिसम्म राख्नुपर्छ, बेच्नु पर्ने छ।
किन सुकुन आमाले लगिदिन्छ चारो लगेर दिएपछि आफै गइहाल्छ नि, लानुपर्छ होइन आमा?
अब मकै कसैले किन्दै किन्दैनन् पनि त्यति नानी, धेरै फलेका
धेरै फलेर हजुरबा।
म त ल्याउला हौ सीता।
हुन् र यस्तै छ है नानी,
भाउजू भरिदियो होला माथि।
यहाँ माथि छ नि त्यो चाहिँ उदयपुर गढी हो। अनि त्यहाँ चाहिँ लाइक के भन्छ, त्यहाँ चाहिँ यस्तो दामी ठाउँ छ क्या। त्यहाँ चाहिँ यस्तो चिसो भेडेटारको त्यो याद आउँछ क्या।
बोका पनि हुन्छ गाईलाई, एक्लै चाहिँ नजाए अर्कैहरू पनि जानुपर्छ है।
त्यहाँ गयो भने चाहिँ ओभर धेरै चिसो, तर बाटो चाहिँ ओभर धेरै डेन्जर छ, खाल्डाङ खुल्डुङ लड्ने। हाम्रो कान्छी दिदी चाहिँ यहाँ बढाएर बढाएरै हुन्छ गनगनाउँदै, कसैले के गरेन भन्दै भदैनी भिडियो बनाइराख्ने।
ए यो भँदैनी बना नानी बना, त 11-12 बजी खाना खान्छस्। मेरो बुहारी झाडु खोल्ने बाटो बनाइने, यही बाटो आउँथ्यो भरे, यही बाटो हुन्थ्यो।
बुहारीलाई हिँड्ने बाटो सजिलो बनाइदियो। हजुरआमा कहाँ हिँड्नुभयो? माइतमा बस्नै आएको हजुरबा। हजुरबालाई के गरेको भन्छ अरे?
कति कति के के हालेर रेडी पारिदिनु नि त।
70 मुरी मकै जुत्ता बनाएको,
जुत्ता बनाउनु भएको यो चाहिँ जुत्ता, 70 मुरीको जुत्ता।
70 मुरी।
कस्तो मजाले गाँठो बनाउनुहुन्छ कि।
नेपाली काङ्ग्रेस
टाउको रमिन हिजो त स्याम्पू मागिरहेको
के अरे अङ्कल?
ए स्याम्पू दिन्न, स्याम्पू स्याम्पू भन्थ्यो, अनि स्याम्पू लिएर
पछि लाउँछु त छोड्ने ल, आफै सेट होइन नि।
कपाल चाहिँ काटेछ कि अनि स्याम्पू मागिरह अरे कान्छाले चाहिँ।
हो होला होइन, स्वतन्त्र होला है
सम्धि पनि काङ्ग्रेसै हो हजुरबा।
हो।
हो।
ल गजब भएछ त्यसो होला। यो देशमा जे छ काङ्ग्रेसै हो भने तेरो मम्मी काङ्ग्रेस, म काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस। यो देशमा काङ्ग्रेस,
म उठाएर लग्थेँ नि हजुरबा, कहाँ लग्ने हो यो?
यो देशमा काङ्ग्रेसले
मात्रै गर्छ, अरूले सक्दैन।
जे गर्छ उसैले गर्छ।
स्वतन्त्रले नै गर्छ होला हौ हजुरबा।
अर्को
यो देशमा काङ्ग्रेसले पो लुटेछ, काङ्ग्रेसले पो लुटेछ त होइन?
के के जाति छ त्यो चाहिँ सिक्ने गर है।
हस्, हजुरबाले चाहिँ यहाँ नातिनीको लागि
अहिले
चामल पठाउनलाई बिचरा आफै बोकेर हजुरबा र हजुरआमा धान सुकाउँदै हुनुहुन्छ।
यो उ त्यो
हुन्छ है, यहाँ मात्रै होइन।
काठमाडौँ लग्ने धान यो सबै।
ओइ थाल त्यहाँ छ, ओइ ऊ माथि थाल छ, बोरा पनि लिएर त यहाँ थाल लिएर ठिक्क ठिक्क पार बोरा
हजुरबालाई म बोक्छु भनेको पर्दैन, तिमीहरू नुहाइसक्यो भनेर बोक्नै दिनु भएन।
यहीँ थियो त थालो नि।
त्यो माथि लग्यो,
अब लानु ल्याउन अब कसरी घोप्ट्याइदिन्छ
कान्छी दिदीले
माथि
कसरी घोप्ट्याउनु भएको त, अब त्यसै ल्याउनु रे।
ओइ भरे यो धान माथि लगिदिनु।
यसलाई के भन्छ यो झार क्या अङ्कल?
हजुर।
अँ, त्यो लगेर राख्नुपर्ने छ यत्तिकै रोप्न।
किन लाग्यो?
उकालो चाहिँ मर्नु होइन, मलाई त्यो
हाई भन्दैन, हाई भन्दैन, हाई भन्दैन।
अहिले टेरा त्यो।
यता यता हाई हाई, उकालो हिँड्दैछौँ, रातो माटोको उकालो।
रातो माटो होइन, चिप्लो बाटो।
माइती हो,
यस्तै हो माइती गाउँ। जति जति बाटो चिप्लो भयो नि पिर छैन,
जे भए पनि राम्रो छ, पिर छैन।
पिर छैन, हाम्रो गुर्जा कान्छा हो।
बाहिर
नै राख्न होला दुई बहिनीलाई।
सीताको छोरा हो।
हाई गरिदिनु।
Hi chilli cutting,
high high गरिदिनु।
कुन गाडीमा चढेर आएको? गाडी पाएन क्या है, पर्खिँदा पर्खिँदा गरेर आइहाल्यो बिचरा।
हाई गरिदिनु, हाई गरिदिनु, हाई गरिदिनु।
Hi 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 hi.
ए हातले पो हल्लाउने, त्यसरी गर्छ।
पुगेर आइसक्यो। खाली खुट्टै गएको कान्छा?
खाली खुट्टै रे, काँटी ढुकीको नि।
फेरि?
ए भगवान्,
कहाँनिर खोइ रप्पै
ढुक्यो अलिअलि यो भित्र।
ए टिटनासको सुई हान्नुपर्छ
अहिले गएर, अब काम सकेर।
घरि के भन्छन्, घरि के भन्छ,
लु के गर्ने के गर्ने है, लु जाउँ है अब। घरि के गर्ने के, हामीलाई त भित्रै छिर्दैन कान्छा, हेर्नु।
हो
अँ तिमीहरू जङ्गलतिर जाऊ भनेर पठाइदिनु भयो, अनि हामी हिँडेको,
जङ्गल त यता हो नि त।
अनि फेरि हामी तल घर गएर बस्नु पऱ्यो भनेर आएको।
उहाँ अङ्कलले भेनालाई यत्रो सुनको डल्ला थियो रे त त्यहाँ भनेर जिस्काइरहेको थियो।
केमा?
त्यो उमारे क्या, त्यो दिन्छ नि खोलामा फाल्ने हो त्यहाँ। म त साँच्ची हो क्या भन्छु नि।
यसले पनि
के भयो अरे दिदी?
गाडीमा तेल सक्यो। कति बाँकी छ अरे तेल? त्यही भएर ढिलो हिँडेको क्या। त्यो हातमा के बोक्नु भएको? बेच्न हिँड्नु भएको चियावाली? ए हामीलाई पनि एक दुई कप बनाइदिनु ल।
मेरो
कसरी हो कपको? अलिक मलाई नमस्ते गर्नु न, नमस्ते गरे भएन। हजुर वरिष्ठ नमस्ते। हवस् त नमस्ते।
शिवकुमार मगर है, शिवकुमार है, दान दक्षिणा जानकी देवको सिधाको पाम उमग्न मिजाके औकात अनुसार
हामी चाहिँ आज चाहिँ आन्टीको काममा आएको, बर्खीको काममा। अनि दिदी र म चाहिँ अलिकति परै बसिरहेको छौँ, किनभने भित्र छिर्न हुँदैन भन्नुभएर। अनि लिपेको ठाउँमा चाहिँ जे होस् लिपेको ठाउँमा चाहिँ छिर्न हुँदैन र, त्यही भएर उहाँ दिदी र यता हेर्नु न, यता दिदी र म चाहिँ बाहिर बाहिर बसिरहेको छु।
बलबहादुर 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 बलबहादुरले चाहिँ कुटुम्बी आर्गामा ढाक्ने उसलाई छिनिङ छिनिङ छिनिङ
अब एकछिनमा चाहिँ हुन्छ अरे। अनि त्यहाँनिर चाहिँ अब काम हुँदैछ। अनि उहाँ चाहिँ ठुलो फुपू मम्मीहरू यता
छिनिङ लु अब छिनिदिनु हातमा
दुई
हो। लु अब के छ लुगाफाटा छ सामान्य पनि लुगाफाटा पनि यसो हातमा लगाइदिनु छोइदिनु।
ठुलो मम्मी।
होइन यहाँ हातमा लगाइदिनु। त्यो दसैँमा गोजी लाउन, दसैँमा गोजी लाउनु भनेर हो। लु धेरै ठुलो बनाइसक्यो त्यसरी राख्नु अब ल अब चेलीबेटीको दसैँमा अब चेलीबेटी आशीर्वादले अब यहाँ पूजा दाता कसमा हदात काम दाता काम दाता काम दाता काम दाता काम दाता काम काम पुणे घाक्ष पुना तो ल यो दुनामा अलिकता यो त्योहरू पनि यसो चलाउनु पर्ने भयो।
ए मेरो भान्जी जानु त जानु,
फुलहरू अक्षताहरू हाल्नु त्यसरी यो अक्षता त हाल्नु यहाँ
गिलास लिएर आउनु बाबु, जाऊ यहाँ चिया पाएको।
ल ल ल उपाधि पनि बाटोमा उतापट्टि यहाँ राख्ने हो। अब चेलीबेटीलाई त्यो लगाइदिने हो।
ए त्यसरी नतान्नु न दिदी, त्यो भित्रको तातो चुटिन्छ त है।
अब चेलीबेटीलाई चेलीबेटीलाई त्यो लगाइदिनु, सबैलाई
ठुलो मान्छे हुनु।
अँ ठुलो मान्छे हुनु अरू भन्दा नि।
धेरै पढ्नु
ज्ञानी हुनु,
जागिरे हुनु, अलिक जागिरे केटासँग बिहे गर्नु,
सबै तपाईँलाई नै लागोस्।
लाउरेसँग बिहे गर्नु, धेरै धेरै पढ्नु।
म रोकेर सक्छ र?
बरु मैसँग आऊ भनिदिनु भएको भए भइहाल्थ्यो नि।
नमिल्ने क्या।
ए
ए धेर लगाइराख्नु पर्दैन क्या।
ए आशीर्वाद त अघि दिनु पर्यो भने बिर्सिएछु पो।
यता देऊ। यो फ्याल्नुपर्छ होइन? दिदीले किन लगाइरहनु भयो?
उसलाई बोलाउनु अञ्जलीलाई।
यो फ्यालिहाल्नुपर्छ अरे।
अञ्जली आउनु।
अनि खै ऊ कान्छी दिदी।
मौरीको घार राख्नु खोजिरहनु भयो यहाँ चाहिँ सबैजनाले। ए झरो झरो।
भेटे त मरिजानु।
एकछिन है त, एकछिन हेरौँ है त ल।
भयो होला। अचार।
यो अचार चाहिँ मैले बनाएको है, कस्तो छ गाई।
अबि पत्याउँछ फेरि गाईहरूले पनि फेरि।
हेर्नुहोस् त यो अचार भन्न हौ, कान्छी फुपूले बनाउनु भएको अचार भनेर।
हो, यो अचार चाहिँ अहिले चाहिँ कान्छी फुपूले समाइरहनु भएको छ, तर कसले बनाउनु भएको थाहा छैन। कान्छी काकीले चाहिँ रहेछ।
ताली ताली बाई।
सबै साली साली भएर यहाँ भेनालाई उल्ली पुल्ली बनाउँदैछ। अब अरूभन्दा पनि अचार चाहिँ मिठो छ।
उस्तै उस्तै हो, अचार चाहिँ खतरा, हाम्रो कान्छी बुहारीले बनाएको खतरै छ नि अचार।
बुर्जाको बुहारी पो हो त, के गर्नु आमा।
खाए पनि बुहारीहरू त खतरा छन् अचार सचार बनाउन।
यहाँ हो जेठी बुहारी यता।
अर्कै टाइप ल्याउनु।
दिदी के अरे जे जे भने त्यही त्यही भन्नुभयो होइन? अनि के भन्नुभयो अरे तपाईँले?
म त लाउरेसँग जाने हो।
ल, अब भन्नु।
म त लाउरेसँग जाने हो, म लाँदिनँ। लाउरे एउटा लाउरे हुन्छ नि, कतिवटा छन् जाने तपाईँ?
नन्द भाउजूको गफ यहाँनिर दह्रो चलिरहेछ।
म त जेसुकै होस् लाउरेसँग त जाने हो जाने हो।
ल लु बुहारी लु खोजिदिनु पर्यो आमाजु दिदीलाई एउटा।
होइन हौ, गुहार धोएको कुरा गर्नु न, लाउरेसँग जाने।
टोपरामै
दिदी अहिले भरे हेरेको।
लाउरेसँग जानु पर्यो।
के गरेको छैन दिदी तपाईँलाई?
गर्दा केही दिएको छैन।
केही दिएको छैन तपाईँलाई? ला लु भयो, मलाई चाहिँ पर्दैन ल।
खानालाई खुवाइदिन खोजेको आउनुहुन्न, के गर्नु त?
खासमा चाहिँ मामाको छोरी ल्याउँदाखेरि चाहिँ के हुन्छ है दिदी?
काम छैन, मामाको छोरीको काम छैन।
मामाको छोरीको काम छैन दिदी। आन्टी तपाईँबाट लु दुई शब्द जाओस्। मामाको छोरी यहाँ बस्नु न। मामाको छोरी
छोरीले मलाई देखिसक्दैन भने म पनि मामाको छोरी, म पनि कहाँ देखिसक्छु। छोरीले मलाई देखिसक्दैन भने म पनि मामाको छोरी, म पनि कहाँ देखिसक्छु। आँखा चिन गरेर हिँड्छु।
फुपूको छोरीले देखिसक्नुहुन्छ?
देख्नुहुन्छ? खुर्सानीहरू त खुवाउनु खोज्नुहुन्छ, कहाँ देखिसक्नु आँटेको र।
देखिसकेको उहिले सानै बच्चादेखि नै देखेको, बच्चादेखि नै देखेको, बोकेको पनि होला।
तर बोक्नु भएन।
बोकिन।
आन्टी र म सँगसँगै त, आन्टी अझै मभन्दा कान्छी उस महिनाले अब देखेँ नि।
6-7 वर्षमा उसलाई के खेलायो होला र मैले खेलाइनँ होला।
तपाईँ घरमै त म खेलाउन आइपुगेँ तपाईँलाई 15 वर्षमा त। तपाईँ घरमै त म खेलाउन आइपुगेँ तपाईँलाई 15 वर्षमा त।
15 वर्षमा खेलाउन आइपुग्यो आमाजु दिदीलाई।